बेला राधिका र वेदिकाको कुरा होइन, हुन त अब जतिखेर नि यही गर्ने भन्ने कुराहरू भइरह होला, जता पनि राधिका र वेदिकाकै चर्चा छ। अनि तपाईँको चाहिँ अब कुराकानी गर्दाखेरि हामीले योभन्दा अगाडिको संवादतिर पनि यदि कुनै साधक हो भने अथवा चाहिँ साधकले एक अर्काको चरित्र हत्या गर्ने कामहरू गर्दैन भन्ने खालको कुराहरू तपाईँले पनि राख्नुभयो होइन। वास्तवमा के हो, वास्तवमा राधिका दासी अथवा वेदिका केसी होइन, यति बेला के बाहिरिएको छ भन्दाखेरि अब वेदिका केसी चाहिँ राधिका दासीको आफ्नै चेली चपेटा हो भन्ने खालको कुराहरू पनि सार्वजनिक भइरहेछ। भनेपछि दुईजनामा साधिका चाहिँ हो कि होइन, साधिका हुनलाई के चाहिन्छ त गुरु खासमा?
यस्तो हो कि साधना र यो भक्ति मार्गमा फरक कुरा हो है। साधनाको मार्ग फरक हो होइन, भक्ति मार्ग फरक हो।
ए हजुर
अब उहाँहरूले अब कसरी बुझ्नु भएको छ, आफूले आफूलाई कसरी प्रस्तुत गर्नु भएको छ है। साधना भनेको आफूले आफूलाई साध्य गर्नु हो, आफूले आफूलाई अनुभूति गर्नु हो होइन।
हजुर हजुर
उहाँहरूको चाहिँ अब भक्ति भनेको अब उहाँहरूले चाहिँ अब कुनै भगवान्को भक्ति गाएर, गुणगान गाएर होइन, अब जस्तो हनुमानजीले के गर्नुभएको भक्ति मार्ग, हनुमानजीको भन्दा राम राम भन्ने भक्ति, उहाँले रामको जय श्री राम, उहाँलाई अरू केही थाहा थिएन, भक्ति मार्ग उहाँको होइन।
ए हजुर हो, जय श्री राम। हजुर हो।
अब जति पनि यो अब
ए त्यसमा साधना यताउता केही छैन त्यसमा।
केही छैन, साधना भन्ने कुरा छैन होइन। अब साधना भनेको चाहिँ कसले गरेछ भने अब हनुमानको दाई जो बाली हुनुहुन्थ्यो उहाँले गरेको हो साधना हेर्नु है।
बाली हजुर। ए
बाली भनेको साधक हो, हनुमान भनेको भक्त हो है।
भक्त।
अब यहाँ साधक र भक्तको लागि बुझ्न पनि गाह्रो छ हेर्नु यहाँ होइन, किनभने साधना
ए भनेपछि धेरैले तपाईँको चाहिँ अब भक्ति र साधना दुइटैलाई एकै ठाउँमा मुछेर हेर्ने गरिन्छ होइन?
मुछेर हेर्ने गरिन्छ होइन। रावण भनेको साधक हो हेर्नु, रावण प्रपर एउटा साधक हो, बाली पनि एउटा साधक हो।
ए अलग पार्ट हो। ए साधक साधक
उनीहरू शक्तिशाली पक्कै पनि हुन् होइन। उनीहरूले हारे जिते इतिहासमा के भयो त्यो उनीहरूको कुरा भयो, तर उनीहरू के हुन्, साधकहरू हुन् उनीहरू।
हजुर
तर भक्त भनेका चाहिँ को हुन्, राम भक्त भनेको हनुमान होइन। अब जस्तै जति पनि अब जस्तो शिव भक्तहरूले चाहिँ शिव साउनमा चाहिँ पूजाहरू गर्छन्, शिवजीको आराधना गर्छन्, बोलबममा जान्छन् होइन, अब जल चढाउँछन् शिवजीलाई, ती सबै के हुन्, भक्तहरू हुन् है।
एकदम हो। हजुर हजुर हो एकदम हो।
तर साधकहरूले के गर्छन्, उनीहरूले आफैले आफैले अगाडिपट्टि शिवजीलाई कुनै शक्तिको प्रतीकलाई राखेर उनीहरू त्यही प्रतीकबाट शक्ति निकालेर उनीहरू त्यही शक्ति उनीहरूले के गर्छन्, आफूले आर्जन गर्छन् है।
ए
त्यसलाई भन्छ साधना है। त्यो चाहिँ अब क्रियाहरू फरक फरक, हिमालमा बसेर गर्ने साधना छुट्टै हुनसक्छ, रक्सी खाएर गर्ने साधना छुट्टै हुनसक्छ, रक्सी चढाएर गर्ने साधना छुट्टै हुनसक्छ होइन।
हजुर
तर भक्ति मार्गमा त्यो नहुन पनि सक्छ होइन।
ए एउटा साधकले रक्सी खाएर पनि तपाईँको साधना गर्न सक्छ।
भक्ति मार्ग भनेको चाहिँ साधना गर्न सक्छ उसको चाहिँ, किनभने ऊ चाहिँ आफ्नो एउटा ऊर्जा, आफ्नो एउटा साधना, उसले चाहिँ आफ्नो साधनालाई बचाउनको लागि, साधनालाई जागरुक गर्नको लागि, उसले जागृत गर्नको लागि उसले जुनसुकै हदसम्म पनि उसले जान सक्छ साधक होइन।
हजुर
तर भक्ति मार्ग भनेको चाहिँ देखाइएको, दर्शाइएको होइन। उसको अब भक्ति मार्ग भनेको उसले कसैको दासत्व स्वीकार गर्नु हो कि होइन।
ए
उसले चाहिँ कसै न कसैको दासत्व स्वीकार गर्छ, तुम शरणम होइन।
तोम शरणम
अब त्यो जतिखेरै अब भक्ति मार्ग जय श्रीराम जय श्रीराम जय श्रीराम भन्नु होइन, ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय, not bad, नराम्रो होइन, यो राम्रो हो भक्ति मार्ग।
एकदम।
किन अरू मार्गै थाहा छैन, के गर्ने, बिहान बेलुका घरमा पूजा गरेर चाहिँ भगवान्लाई पूजा गरेर जाने पनि भक्ति मार्ग नै हो त्यो पनि है।
हजुर हजुर हो। ए जति पनि तपाईँको हामीले नित्य कर्महरू होइन गरिने, पूजापाठ गरिने अथवा यो मन्दिरमा दौडधुप गर्ने, यो सबै भक्ति मार्ग अन्तर्गत पर्ने भयो है।
नित्य कर्महरू गर्छौँ, चोखो पूजापाठ गरिने, सबै दौडधुप गर्ने सबै भक्ति मार्ग हो। हजुर, यो साधना अन्तर्गत पर्छ। साधक कुनै पनि साधकले मन्दिर जान पनि सक्छ, नजान पनि सक्छ होइन, अनिवार्य छैन।
ए अनिवार्य छैन।
उसको चाहिँ अब साधनाको स्तर हेरेर हुन्छ, कुन स्तरको साधक हो होइन। अब उसले चाहिँ आज यहाँ छ कुनै साधक, भोलि पाथिभरामा भेटिन नि सक्छ, पर्सि चाहिँ उहाँ दक्षिणकालीमा भेटिन नि सक्छ होइन।
हजुर हो।
त्यो उसको साधनाको शक्तिमा भर पर्छ त्यो कुराहरू होइन।
कथा वाचन गर्नको लागि साधिका हुन जरुरी छ कि छैन, अथवा भक्ति मार्गले मात्रै पुग्छ?
यस्तो हो कि कथा वाचन गर्न भनेको चाहिँ कस्तो भने अब यो चाहिँ वैष्णव विष्णुको चाहिँ एउटा भनौँ न कथा वाचन गर्ने हो होइन।
हजुर हो,
यसलाई पनि तपाईँ कस्तो भने पितृहरू मुक्तिको लागि भनेर चाहिँ गरिने हो यो है,
गरिने हो। मुख्य उद्देश्य चाहिँ पितृहरूको मुक्तिको लागि गरिने।
मुक्तिको उद्धारको लागि गरिने क्रिया हो यो है। अब यसमा चाहिँ अब महिलालाई कसरी अब कथावाचकको रूपमा ल्याइयो त्यो मलाई थाहा भएन, त्यो उहाँहरूलाई थाहा होला होइन, कसरी ल्याउनु भयो, के गर्नुभयो। किनभने महिला र पितृ भनेको शक्ति चाहिँ खास एक अर्कामा त्यति मिल्दैन कि किनभने
हजुर हो। भनेको पितृ पूजाको लागि तपाईँको चाहिँ अब पुरुषले नै गर्दा उपयुक्त हुन्छ।
पितृ पुरुषले नै गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मान्यता रहिआएको छ हेर्नु होइन।
एकदम हो, शास्त्रमा व्याख्यान त्यही हो होइन?
त्यो पनि त्यही हो। तपाईँको जस्तो अब भनौँ न, महिलाले मेन्सुरेसन हुँदाखेरि पाँचौँ दिनमा चाहिँ भगवान्लाई पूजा गर्नको लागि ऊ चोखिन्छ, कुनै पनि महिला तयार हुन्छन् भने उसको चाहिँ पितृको लागि चाहिँ 7 दिनबाट मात्रै उसले तयार भएको मानिन्छ कि।
हजुर हजुर हो। ए
भनेपछि छैटौँ दिनमा समेत पितृको उ गर्न मिल्दैन, पूजाआजा गर्न मिल्दैन, श्राद्ध तर्पणमा भाग लिन अथवा चाहिँ सातौँ दिन योग्य मानिन्छ, शुद्ध मानिन्छ होइन।
पूजाआजा गर्न मिल्दैन। ए सातौँ दिनदेखि बल्ल योग्य मानिन्छ अथवा शुद्ध मानिन्छ।
त्यो भएको भएर अब महिलाको त अब के अरे अब भनौँ न मासिक स्राव त हुन्छ हेर्नु, भनेपछि उनीहरू चाहिँ नेचुरल प्रोसेस हो, त्यो कसैले रोक्ने उ गर्ने भन्ने त्यो कुरा हुँदैन हेर्नु।
एकदम नेचुरल प्रोसेस हो नि, हुँदैन हुँदैन।
अब त्यही कुरामा यदि कसैले ढाकछोप गरेको छ भने त अघोर पाप लाग्छ हेर्नु त्यो होइन। अब
अब तपाईँको भनौँ न चाहिँ अब के अरे यदि रक्तस्राव अथवा त्यो हुँदैन भने त कि महिला होइन भन्नु पर्यो।
म होइन भन्नु पऱ्यो कि रोकिएको अवस्था हुनु पऱ्यो होइन, किन उहाँहरूसँग त्यस्तो खालको क्षमता।
त्यही त।
अब यहाँले सोध्नु भएको साधना चाहिँ कस्तो भने अब कस्तो प्रकारको साधना गर्ने भन्ने कुरा हो कि खास भक्ति मार्ग नै हो यो के अरे यहाँले भन्नुभयो कथा वाचन यिनीहरू पनि
ए वाचन अथवा तपाईँको चाहिँ अब यो विभिन्न किसिमको महायज्ञ गर्ने, कोटी होम लगाउने।
कृष्ण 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 भन्नु, कृष्ण कृष्ण भन्नु होइन। अब कुनै पनि भगवानको चाहिँ एउटा चाहिँ साधना गरेर साध्य गर्नु भनेको चाहिँ मार्ग चाहिँ फरक फरक हो, तर बाटो चाहिँ एउटै हो कि साधना गरेर पनि पुग्ने भगवान्कै हो होइन, भक्ति मार्गबाट पनि पुग्ने भगवान्कै हो कि फेरि होइन, बाटो चाहिँ फरक हो होइन।
हजुर।
अब त्यो चाहिँ अब भक्ति मार्गीहरूले पनि साधकहरूलाई ए नाटक गर्छ ढोङ्गी हो भन्छन् हेर्नु, खास भएको कुरा चाहिँ यो हो क्या खासमा होइन।
हजुर।
अब उसले आफ्नो साधना गरिरहेको छ, उसलाई ढोङ्गी भनिरहेको छ अब भक्ति मार्गीले होइन।
ए हजुर।
उसलाई के लाग्छ भने म
ए भनेपछि हामीले गरेको ठिक, हामी ठिक बाटोमा छ, यो आफै अब यो गरिरहेछन्।
उसले ठिक बाटोमा छ, आफै के के भन्छ के के गरिरहेछ भन्ने हुन्छ हेर्नु होइन। भनेपछि एउटा साधकले चाहिँ के गर्छ भने ऊ चाहिँ एउटा साधक चाहिँ भित्री दुनियाँमा प्रवेश गरेको हुन्छ क्या, उसले अनुभूतिमा आधार बनेर उसले अगाडि बढिरहेको हुन्छ।
ए हजुर हजुर।
तर भक्ति मार्गमा हिँडेको मान्छे चाहिँ अन्धभक्त भएर के जेसुकै होस् उसलाई लाग्छ कि त्यहाँनिर छ, उसलाई चाहिँ छ भने चाहिँ ऊ त्यहाँ पुग्नको लागि जे पनि गर्छ
ए जे छ तपाईँको अब त्यो अगाडि देखिएको मान्छेमा छ सबै कुराहरू, हामीले ताली बजाउने हो, फलो गर्ने हो होइन?
त्यो सबै कुराहरू ताली बजाउने हो, फल गर्ने हो। भक्ति मार्ग भनेको जस्तो तपाईँ देख्नुहुन्छ नि यो आरतीहरू होइन, पूजा आराधनाहरू धेरै जस्तो यो भजनहरू होइन, कीर्तनहरू सुन्नुहुन्छ नि, यो सबै के हुन्?
हजुर।
भक्ति मार्ग हो, यो साधना होइन यिनीहरू होइन।
तर उद्देश्य पूर्ति त अनि चाहे भक्ति मार्ग होस् अथवा चाहे साधना, पुग्ने ठाउँ त एउटै देखियो नि,
बाटो एउटै, पुग्ने ठाउँ एउटै हो, डेस्टिनेसन एउटै हो। जस्तो साधना गरेर पनि पुग्ने ठाउँ एउटै हो, मृत्युसम्म हो होइन।
त्यही हो त्यहाँसम्म, अथवा तपाईँको सुखी सुखी शान्ति चाहने हो।
मृत्यु पछिको पछि सुखी। अब यताको त भक्ति तपाईँको कस्तो भने
अब यसलाई यसरी बुझौँ तपाईँको कुरो। अब भनेपछि भक्ति मार्ग भनेको बाहिरभाव,
यस्तो यहाँ सुन्नु, म भन्छु होइन होइन, यहाँ सुन्नु, साधना भनेको छ नि, साधना गरेर भनेको साधना गरेर प्राप्त हुने दुःख र सुखसँग कुनै मिनिङ छैन, मतलब छैन। त्यहाँ सुख प्राप्त होस् दुःख प्राप्त होस् त्यसको कुनै लालसा रहँदैन, फलको त्यहाँनिर हिसाब किताब हुँदैन साधनाको मार्गमा।
फलको त्यहाँनिर हिसाब किताब छैन।
तर भक्ति मार्गमा चाहिँ फलको आशा गरिन्छ कि प्रष्ट हुन्छ।
ए प्रष्ट हुन्छ यो है।
अब भक्ति मार्गमा चाहिँ के हुन्छ भने मलाई खनालाने गर्दा मलाई साई बाबाको भक्तिले गर्दा मलाई धेरै उन्नति प्रगति राम्रो भयो होइन। मलाई अब शिवजीको भक्ति, अब नारायणको भक्ति होइन, यो भक्ति मार्गले चाहिँ
ए अन्यले अरू कुनै थर्ड पर्सनले गर्दा आफूलाई फल प्राप्त गर्यो भनेर उसले उदारता व्यक्त गर्छन् है।
आफूलाई चाहिँ फल प्राप्त भयो स्वीकार गर्छ उसले, एक्सेप्ट गर्छ उसले होइन। तर साधनाको मार्गमा चाहिँ रावणले किन आफैले भर्याङ हाल्न राखेको थियो नि स्वर्गसम्म जाने होइन, भनेपछि त्यो त अब घमण्डी हो कि के हो थाहा छैन, तर स्वर्ग जाने भर्याङ त उसले तयार गर्न लागेको रहेछ नि त होइन।
हजुर हजुर हजुर।
कुन चाहिँ भक्तले त्यहाँनिर चाहिँ गएर स्वर्ग जाने भर्याङको बारेमा सोध्न सक्ने थिएन अरू भनेपछि यो साधक र भक्तमा चाहिँ त्यो दुईटा फरक हुन्छ।
एकदम हो, एकदमै अन्तर फरक हुन्छ होइन यसमा।
हजुर
अब तपाईँको स्पष्ट रूपमा अहिले हेर्दाखेरि नि अब अलिकति विषय तपाईँको क्लियर गर्दै जाउँ।
हजुर,
के अरे तपाईँको जस्तो भनौँ न कथावाचक हुनको लागि योग्यता ठ्याक्कै इङ्गित गरेको छ अथवा आफ्नो स्वज्ञानको आधारमा गर्न पाइयो उसले?
त्यो यस्तो छ कि तपाईँको कस्तो छ भने पहिला पहिला अब अलिकति पढे लेखेको गुरुहरूबाट कथा वाचनहरू गराइन्थ्यो हेर्नु होइन, गुरुहरूबाट गराइन्थ्यो।
हजुर हजुर।
पछि पछि गएर यसको चाहिँ यो वृन्दावन यो इन्डियामा छ कि धेरै खालको उहरू होइन, त्यहाँ गएर चाहिँ 6 महिनासम्म चाहिँ उहाँहरूले एउटा सर्टिफिकेट हुन्छ, त्यहाँ दीक्षित भएर त्यहाँ गुरुहरूको दीक्षा लिएपछि चाहिँ नि आश्रममा बस्ने अधिकार प्राप्त हुन्छ भनेर।
ए हजुर हजुर हजुर। ए हजुर हजुर।
अब फेरि उहाँहरूले कतिपय गुरुहरूले चाहिँ नेपालमा पनि आएर 108 ठाउँमा चाहिँ भागवत भनिसकेपछि बल्ल चाहिँ उहाँ गुरु त्यसपछि ड्यासमा बस्ने पहिला आफ्नै आमा बुवालाई कथा सुनाउने, त्यस्तो खालको के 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 प्रक्रियाहरू छ उहाँहरूको, मापदण्डहरू छ होइन।
ए त्यसपछि मात्रै ड्यासमा बस्न पाउनु। मापदण्ड छ जे होस्।
त्यो मापदण्डहरूमा चाहिँ
यतापट्टि तपाईँको भनौँ न चाहिँ आचार्य पढ्नेहरूले
आचार्य पढ्नेहरूले पनि अब त्यो फ्याकल्टी हुन्छ होइन। उहाँहरूले चाहिँ अब कसैले चाहिँ अब यो कर्मकाण्डतिरै बढी उ गर्नु भएको हुन्छ होइन।
म्याक्सिमम।
अब धेरै जस्तोले चाहिँ किनभने मान्छेलाई यो टेक्निकल र यो नन टेक्निकल भन्छ कि होइन। टेक्निकलमा पैसा धेरै हुन्छ हेर्नु होइन। अब पूजा कर्मयोगमा त पैसा धेरै हुन्छ नि त सुरुमा होइन।
एकदम।
त्यो ड्यासमा कहिले बस्नु कहिले चाहिँ नि ऊ कमाइ हुनु, त्यो त ड्यासमा बसेर कमाउने होइन, पछाडि कुरा हेर्नु होइन,
हजुर हो। भनेपछि तपाईँको त्यो त अब आयो भने बल्ल खाने हो, कर्मकाण्डमा त त्यही अगाडि हुन्छ होइन।
खाने हो होइन। कर्मकाण्डमा त्यति अगाडि हुन्छ, अहिले एकछिनमा गर्दै त्यसरी चाहिँ बढिरहेको हुन्छ यस्तो खालको कुराहरू होइन।
ए भनेपछि नगदे बाली र वर्षे बाली भने जस्तो भने होइन।
त्यो भएर अब त्यो वर्षे बाली भने जस्तै हो यो कुराहरू है। त्यो भएर अब कसले चाहिँ अब कसरी पढ्नु भएको छ त्यसमा भर पर्छ। अथवा कतिपय गुरुहरूले कथा वाचन पनि गर्नुहुन्छ, उहाँहरूले कर्मकाण्ड पनि गर्नुहुन्छ, दुइटै गर्नुहुन्छ होइन।
ए दुइटै गर्नुहुन्छ।
अब हाम्रो समाज नै कत्रो छ र होइन।
एकदम।
अब अहिले राधिका दासी पछिल्लो समयमा उहाँको अब रूपले गर्दा, उहाँको चाहिँ नि अब बोली वचनले गर्दा, उहाँको चाहिँ नि भनौँ न अब उहाँको अनुभवले गर्दा होइन, उहाँको मिठास, बोलीको मिठासले गर्दा उहाँ चाहिँ प्रचलित बढी हुनुभयो होला होइन।
बोली वचन होला होइन। एकदम। हजुर हो। एकदम।
कसैलाई बढी मनपर्छ होला, पाउँछ, किनभने उहाँले चाहिँ आफ्नो राम्रोसँग प्रस्तुत गर्नुहुन्छ, आफ्नो कुराहरू गर्नलाई भन्नुहुन्छ होइन।
हजुर।
तर त्यहाँ भित्र रहेर, धर्मभित्र गएर अधर्म गरेका कुराहरूले चाहिँ जहिले पनि पोलिरहन्छ। कसलाई?
राधिकजीलाई
राधिका मात्रै नभन्नु, राधिका जस्ता धेरैलाई होइन, धेरैलाई बाचिका माता पिता जोसुकै होस् होइन, उनीहरूले गरेको अधर्मले उनीहरूभित्र कहाँ बसेर गरेको छ भने बाहिरको मान्छेले भन्नु पर्दैन कि, त्यो भित्र नै उनीहरूलाई भित्रबाट नै पोलिरहेको हुन्छ।
धेरैलाई धेरै, चाहे कथावाचिका होस् चाहे तब माता पिता जोसुकै होस् होइन। हजुर एकदमै हो। भनेपछि तपाईँको भनौँ न अब चाहिँ साधकमा जुन अलिकति वेदिकाजीले उठाउनु भएको कुरा, म साधक हो तर अलिकति साधक हुने मान्छेको यो झटझट बोलिन्छ, रिस पनि उठिहाल्छ, साधकमा त्यस्तो हुन्छ र? साधना गर्ने मान्छे त शान्त हुँदै जानुपर्ने होइन, चाहे इनर क्वालिटी।
साधनाको चाहिँ यस्तो हो होइन, यस्तो के साधना भनेको तन्त्र हो हेर्नु खास, तान्त्रिक हो कि, साधक भनेको तान्त्रिक हो खास है। किनभने उसले चाहिँ अब कतिपय तान्त्रिकहरूको गुण त्यस्तो हुँदैन होइन, हुन पनि सक्छ। जस्तो हामी जयबागेश्वरको गुरुहरू होइन, हाम्रो मालदा गुरुहरू जति पनि हुनुहुन्छ नि, हामीले त कतिपय त हामी सँगसँगै हुनुहुन्छ तान्त्रिक गुरुहरू त हेर्नु होइन, उहाँहरूको स्वभाव हेर्दाखेरि नै लाग्छ त्यस्तै काहीँ न काहीँ, म प्याट्ट भनिहाल्ने, रिसाइहाल्ने होइन, केही छ भने केहीले हानिहाल्ने, त्यस्तो खालको स्वभाव गुण चाहिँ हुनसक्छ, गुण स्वभाव।
ए हजुर हजुर एकदम। रिसाइहाल्ने हो हो,
तर कस्तो भने यस्तो खालको अरूलाई आक्षेप पुग्ने गरी होइन, अरूको व्यक्तिगत कुरामा चाहिँ नि मानहानि हुने गरी होइन, चरित्र हत्या हुने गरी चाहिँ कुनै पनि साधकले त्यो हदसम्म चाहिँ जाँदैन।
मानहानि हुने गरी, चरित्र हत्या हुने गरी।
त्यो कुरा चाहिँ
ए भनेपछि साधनाको कमी हो।
साधनाको कमी नै हो जस्तो लाग्छ मलाई। किनभने तपाईँको कुनै पनि साधकले यदि सच्चा साधक हो भने होइन, अरूलाई बरु माथि उठाउँछ, माथि डाँडातिर पुर्याउँछ, आफू तल बस्छ है।
एकदम।
तर आफू तल सहयोगी भावना हुन्छ, उसले माथि उठाइदिन सक्छ मान्छेलाई होइन।
ए सहयोगी मनको सहयोगी भावना हुन्छ।
उसले मान्छेलाई, तल परेका मान्छेहरूलाई, बाटो नदेखेका मान्छेहरूलाई होइन, अल्मलिएका मान्छेहरूलाई माथि उठाइदिन सक्ने क्षमता साधकमा हुन्छ।
ए एकदम।
तर अब आला काँचा साधकहरूले चाहिँ पहिला उसँग के छ सबै लुट्छ आफूले होइन।
ए
अब उसको आफ्नो बुद्धि प्रयोग गरेर चाहिँ त्यो सोझा साझालाई लुटेर लुट्न सक्ने पनि क्षमता हुन्छ फेरि होइन।
हजुर हजुर।
अनि उसले चाहिँ अब आफूले उसलाई प्रभावमा पारेर के गरेर, अघि नै हामीले कुरा गऱ्यौँ प्लासिबो इफेक्ट भनेर होइन, विभिन्न खालका प्लासिबो इफेक्टहरू दिएर देखाएर होइन मान्छेलाई प्रभावमा पारेर उसले चाहिँ के गरिन्छ, लुट्न सक्ने क्षमता पनि साधकमा हुन्छ।
ए हजुर।
त्यही भएर साधकले यो कुराहरू त्यो कुराहरू यो चाहिँ जानेर रहन्छ, त्यही भएर साधक होइन भनेर भन्नु मिल्दैन होइन।
ए हजुर।
साधक भनेको जस्तो तपाईँको कुनै पनि कुलको पुजारीहरू पनि साधक हो कि, उनीहरू आगोमा हिँड्छन्, प्रकृतिमा रमाउँछन् होइन।
हजुर हजुर। एकदम हो नि, हो हो।
उनीहरू चाहिँ यो सबै तन्त्रमा गर्ने सबै कामहरू उनीहरूले गरेका हुन्छ।
हजुर हजुर हो।
तर उनीहरूले त्यसको मतलब यो होइन कि उनीहरू कथा वाचन गर्छन्, त्यसको मतलब यो पूजा आजा कर्मकाण्ड गर्छन्, त्यसो नगर्न सक्छन् उनीहरू, उनीहरू गर्दैनन् पनि कतिले होइन।
अनि हजुर हो हो।
तर तिनीहरू के हुन् विषय, उनीहरू के हुन्, साधक चाहिँ हुन् फेरि होइन, उनीहरू प्रकृति पूजक हुन् हुन चाहिँ होइन।
त्यो एकदम विषय नै फरक। ए ए भनेपछि पूजक अथवा पुजारीहरू जति पनि छन् सबै
तर त्यो आफ्नो लागि पूजा गर्ने हुन् कि आफ्नो कुलको उद्धारको लागि पूजा गर्ने हुन्।
गर्ने हो।
उनीहरूले आफ्नो लागि पूजा गरे हुँदैन कि उनीहरूले आफू जे छ पानी परिरहेको छ पानी परेकैलाई एक्सेप्ट गर्छन्, जे भइरहेछ त्यही कुरालाई एक्सेप्ट गर्नेवाला हुन्छन् कि साधकहरू होइन। उनीहरूलाई कुनै ठुलो चिजले न त केही प्रभाव पार्न सक्छ साधकलाई, न कुनै दुःखले उसलाई प्रभावमा पार्न सक्छ, न उसलाई सुखले नै उसलाई प्रभावमा पार्न सक्छ।
अब अहिले आएको जुन बाढीले चाहिँ प्रकृति पूजकलाई कतिको असर गर्छ?
होइन, प्रकृति यसले प्रकृति पूजकलाई केही फरक पर्दैन।
यो अहिलेको वाद विवादले गर्दाखेरि पर्दैन है।
प्रकृति पूजकलाई त तब फरक पर्छ जब प्रकृतिलाई पीडा पुग्छ। भनेको प्रकृतिलाई पीडा पुग्नु भनेको जस्तो अनावृष्टि हुनु, धेरै वृष्टि हुनु होइन, प्राकृतिक जति पनि प्रकोपहरू छ नि, प्राकृतिक प्रकोपहरूको कारणले चाहिँ प्रकृति पूजकहरूलाई केही न केही अलिकति असर गर्न सक्छ।
ए हजुर हजुर।
नभए अब यो समाजमा दुई चारवटा हुने कुराहरूले केही पनि फरक पर्दैन।
ए भनेको तपाईँको यो सामान्य अब चाहिँ व्यक्तिगत कुराहरू, इस्युहरू उठाएर, वाचनको कुराहरू उठाएर तपाईँको प्राकृतिक धर्मलाई चाहिँ खासै केही पनि फरक परेन।
प्राकृतिक पूजकहरूलाई केही फरक पर्दैन, फरक
केही तपाईँको भनौँ न हिन्दूको चाहिँ उसमा त केही फरक चाहिँ पर्ला नि त त्यसको।
होइन। हिन्दू यस्तो हो कि प्रकृति पूजक र हिन्दू भनेको संस्कार हो हेर्नु होइन।
हजुर हो।
हिन्दू भनेको कतिले धर्म भन्छन् होइन, कतिले ऊ भन्छन्, तर त्यसमा चाहिँ के जोडिया छ? प्रत्यक्ष संस्कार जोडिया छ, 16वटा संस्कार होइन। अब कतिपय प्रकृति पूजामा यो 16 संस्कार नजोडिने पनि सक्छ होइन।
ए हजुर,
प्रकृति पूजा भनेको अब अनिवार्य छैन, कुल पूजाहरू होइन, यो सबै कुराहरू उनीहरू आफ्नै तरिकाले आफ्नै कुल कुलाइनहरूलाई मानेर उ गरेर आएको हुन्छन् होइन।
अनिवार्य त छैन।
त्यहाँनिर हिन्दूको कुनै ह पनि शब्द उच्चारणै हुँदैन होइन। त्यहाँ चाहिँ के भने स्पेसल्ली प्रकृति पूजा हुन्छ, त्यो पनि अब पछि आएर मस्टो सस्टो के के भनेर अब कति कोही कोही गुरुहरूले जोड्न खोज्नु भएको छ त्यो कुराहरूलाई, प्रकृति पूजालाई होइन। त्यो पनि 12 भाइ मस्टो के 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 भन्ने उहाँहरूको छुट्टै सिद्धान्त छ फेरि होइन।
हजुर हो, हजुर हजुर
अब हामी सबैजना प्रकृति पूजकहरू मस्टो नै दाजुभाइ हौँ भनेर उहाँहरूले केही न केही जोड्ने कोसिस गर्नुभएको छ। त्यो चाहिँ पूर्वदेखि पश्चिमसम्मका नभएर तिब्बतियनहरू पनि कहीँ न कहीँ जोडिदिउँ सबैजना भन्ने उद्देश्य होला जस्तो लाग्छ मलाई होइन।
गर्नु भएको छ।
नत्र भने मस्टोहरू भनेको तन्त्रमा सबै ठाउँमा पूजा हुने तन्त्रमा गएर जोडिनुपर्छ, जोडिएको जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर हजुर हो,
पछिल्लो समयमा चाहिँ उहाँहरूले अलिकति त्यस्ता खालका पुस्तकहरू, त्यस्तै खालको कथाहरू जोडेर उहाँहरूले विभिन्न कार्यक्रमहरू जोडेर चाहिँ ल्याउनु भएको छ होइन।
त्यही त, विभिन्न कार्यक्रमहरू प्रोग्रामहरू चलाइराख्नु भएको छ। भनेपछि यसको उद्देश्य त केही समयपछि पुष्टि होला होइन, उहाँहरूको गतिविधिहरू हेर्दा थाहा भइहाल्छ लगभग लगभग।
पुष्टि होला हो हो। तर कस्तो भने हिन्दू भनेको चाहिँ हाम्रो प्रत्यक्ष संस्कारसँग जोडिएको छ कि हामीले श्राद्ध गर्ने पद्धति भयो होइन। अब जस्तो यो ग्रह शान्ति, छेबर गर्ने, न्वारान गर्ने, यो सब यो विक्रमादित्यको जुन विक्रमादित्य विक्रम सम्वतको आधारमा जति पनि कर्महरू हुन्छ नि, यो सबै कर्महरू जोडिएको छ हिन्दू सभ्यतामा हेर्नु होइन, हिन्दू सभ्यतामा जोडिएको छ।
हजुर हजुर
यदि विक्रमादित्यले विक्रम सम्वतलाई हामीले छोड्ने हो भने यो सिस्टम पनि छोडिन्छ है।
एकदम हो।
किनभने हामीलाई अब इसी सम्मत आएर हाबी हुन्छ हेर्नु, इसी सम्मत हाबी हुने बित्तिकै एकादशी कुन, द्वादशी कुन, औँसी कुन, पूर्णिमा कुन, यो त सबैजना हराएर जाने भयो होइन।
हजुर हजुर एकदम हो।
यो हराउने बित्तिकै त अब हाम्रो संस्कार पनि हरायो हेर्नु।
हजुर हो,
तर प्रकृति पूजा चाहिँ हराउँदैन फेरि, प्रकृति पूजा चाहिँ सदा रहे
त्यो सदा रहिरहेको छन् होइन। अब अघि हजुरले भन्नुभएको पोइन्टमा चाहिँ मेन कुरो भनेको जस्तो भनौँ न, अब कुनै पनि साधकले आफूभन्दा ठुलो छ भने, मान्यजन छ भने उहाँलाई अझ माथि पुर्याउने काम गर्छ, उहाँको खुट्टा तान्ने काम गर्दैन भनेर भन्नुभयो तपाईँले होइन।
गर्दैन। हजुर
अब यसो भन्दै गर्दा नि यहाँ तेस्रो पक्ष अहिले चाहिँ अब दुईजनाको वाद विवाद चल्दै गर्दा जब वेदिकालाई रिहाई गरिदियो, रातारात रिहाई गरिदिएर अहिले चाहिँ उहाँ अब त्यहाँ हाजिरी जमानीमा कहिलेकाहीँ गइराख्नु भएको छ होइन।
हजुर,
यो पछाडि उहाँहरूको गुरु मानेका श्रीनिवासको पनि इन्ट्री भएको छ यति बेला होइन। अब म बोल्दिनँ भन्दा भन्दा म बोल्नुपर्ने बाध्यता भयो, म पनि केही प्रमाणहरू लिएर आउँछु भनेर उहाँ डुक्रिन थाल्नु भएको छ यति बेला।
त्यो त हामीले पहिले नै छ हजुर होइन,
भनेपछि यहाँ तपाईँको भनौँ न ट्रेङ्गुलर आधारमा हेर्दाखेरि श्रीनिवासमाथि केही भएको कुराहरू भन्ने खालको कुराहरू, राधिकाजीबाट भएको भन्ने कुराहरू श्रीनिवासले पटक पटक उठाउँदै आएको कुरा हो। यतिखेर फेरि राधिकाको चेली वेदिका भन्दै गर्दा वेदिकाले पनि राधिकाको यतिखेर खुट्टा तान्दै गरेको अवस्था हो। भनेपछि यो साधक कसरी मान्ने?
यहाँ साधनाको कुनै स्थानै छैन हेर्नु है। किन भन्नुहुन्छ भने यहाँ न त आचरणको कुरा आएको छ हेर्नु है, एकले अर्काको छिटो काटिया छ होइन, एकले अर्कोलाई तल कसरी पार्न सकिन्छ भन्ने होड चलिरहेको देखिन्छ होइन।
हजुर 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 एकदम
अब यस्तो क्रियाकलाप गतिविधिलाई पनि साधनामा पर्छ भन्यो भने म चाहिँ मान्न तयार छैन है। किन मान्न तयार छैन?
यसलाई साधना होइन यो।
होइन होइन, एकदमै होइन। यो भनेको इगो, घमण्ड होइन। उहाँहरूको अब के लेनदेन हिसाब किताब के हो है।
एकदम हो हो।
अब यो कुराहरूबाट यो खालको मनोवृत्तिको कारणले म पनि पहिला पहिला मेरै साथीहरूबाट धेरै बासना एकदमै होइन, एकदमै त्यो पीडित म पनि हो एक किसिमको होइन।
भनेको साधना कम वासना बढी हो।
किन पनि हो भने तपाईँको जस्तो उहाँहरू एकै ठाउँमा बसेर कुनै एउटा आशाको दियो बालेर उहाँहरू जब एउटा साधना नै भनौँ होइन, लाई जुन अग्नि तत्त्वलाई साक्षी राखेर उहाँहरूले माथि उठ्ने प्रण गरेर जुन एउटा कार्यक्रमहरू ठुल्ठुलो आयोजना गर्नुभयो, त्यहाँसम्म त उहाँहरूको कुनै विवादै थिएन होइन।
हजुर हो, थिएन हो,
अब पछि अब त्यो तिनजना अब त्रिकोण देखियो नि त अहिले होइन। अब त वेदिकाजी भन्नुभयो होइन, अब वेदिकाजीले त लगभग उहाँ अब उहाँहरूको अब सेवा भनौँ न, सेवा भावले सेवा गरेर उहाँहरूको आश्रममा राधिकाजीहरूको श्रीनिवासजीहरूको चाहिँ आश्रममा सेवाहरू गरेरै उहाँले चाहिँ साधना गर्नुभयो होला सायद होइन, त्यो अनुभवहरू केही न केही गर्नुभयो होला।
एकदम हजुर हो हो एकदम हजुर हो। उहाँहरू सँगसँगै तपाईँको चाहिँ अब पछि पछि पछ्याउँदै होइन,
र पछि पछि त केटाकेटी त हो उहाँ त होइन, केटाकेटी मान्छेहरू।
राधिकाजी डोराउँदै वेदिकाजी पछ्याउँदै
हाम्रै आश्रममा पनि कतिपय नानी केटाकेटीहरू हुन्छन्, त्यस्तो आउँछन्, त्यस्तोहरू हुन्छ होइन।
आउँछन् आउँछन् हो,
तर त्यही भएर उहाँलाई चाहिँ अब राधिका दासीजीलाई अब धेरै उहाँले पाउनु भएको दुःख भनौँ को कारण भनौँ होइन, अथवा उहाँको इच्छाको कारण भन्नुहोस्, उहाँको चाहिँ गुणको कारण भन्नुहोस् होइन, राधिकाजी प्रख्यात हुनुभयो, उहाँको चाहिँ माथि आउनुभयो।
एकदम।
अब यो कुराहरूमा श्रीनिवासजीहरूको पनि मेहनत
वाचिकामा त तपाईँको सेलिब्रेटी नै मानिन्छ।
मानिन्छ।
हजुर
श्रीनिवासजीहरू अब यो उहाँको त्यो स्तरसम्म आउनको लागि केही न केही त उहाँहरूको इफोर्ट त लाग्यो होला होइन, उहाँहरूले आफूले मेहनत पनि गर्नुभयो होला, सिकाउनु भयो होला कतिपय कुराहरू होइन।
एकदम। हजुर हजुर हो,
त्यो बेलासम्म उहाँहरूको कुरो मिलेकै थियो होला, लगभग हामीले इटहरीको चोकसम्म त मिलेकै देखायो नि त होइन,
मिल्या थियो। अब हर्क साम्पाङलाई तपाईँको चाह्यो भने धरान 1 मिनटमा सिध्याउँछु भनेर चाहिँ राधिकाजीले बोल्नु भएको कुरा हो, प्रश्न छ।
सिद्ध्याउँछु हो। त्यतिखेरसम्म त दुईजनाहरू दुई तिनजना सबैसँगै हुनुहुन्थ्यो उहाँहरू होइन।
एकदम।
त्योभन्दा पछाडि
आफ्नै व्यवहारको कारणले गर्दा श्रीनिवासजी खुइलिनु भयो,
खुइलिनु भयो त्यहाँ के त्यो के के फेरि गोलीकाण्ड के के बने त्यहाँनिर फेरि होइन रचियो।
आफ्नै गोलीकाण्ड होइन हो। हजुर
अब त्यो योभन्दा पछाडि चाहिँ कस्तो भने अब यो प्रख्यात हुने होड दुवैमा देखियो क्या।
एकदम।
कथावाचिका अब उहाँ आफै भइहाल्नुभयो, उहाँ अब राधिका दासी जे हुन चाहनु भएको थियो भइहाल्नुभयो होइन, अब प्राप्त गरिहाल्नुभयो।
हजुर हो, उहाँ त प्राप्त गरेको अवस्थामा
उहाँले अब श्रीनिवासजीले बिचरा गोली खाएर पनि हुनु भएन होइन, अब उहाँको ठाउँमा पुग्न सक्नु भएन।
त्यही त हो। एकदम।
त्यही भएर पछाडि आफू पछाडि परेको अथवा चाहिँ आफूलाई केयरलेस गरेको अथवा जे अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षा नभएको कारणले।
ए हजुर हो,
तर एउटा कुरा चाहिँ के रहेछ भन्नुहुन्छ भने नि, मैले मेरो अनुभवमा है, मेरो अनुभवमा भन्दैछु मैले, नेपालमा हिन्दू मान्नुहोस् चाहे साधना मान्नुहोस्, जेसुकैको कारणले पनि विभिन्न कुराहरूले दीक्षा हामीले दिएको चेलाचेलीहरू हुँदो रहेछ क्या।
हजुर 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 हो,
चेलाचेलीहरू हामीबाटै दीक्षित चेलाचेलीहरू भएको हुनाले हामी गुरुहरू बनेर यदि गुरुहरूको आचरणमा बस्न सकेन र गुरुहरूको चाहिँ हामीले त्यस्तो खालको बदनाम भयो भने चाहिँ चेलाचेलीको पनि बदनाम हुँदो रहेछ क्या होइन।
अटोमेटिक त स्वाभाविक नै हो।
चेलाचेलीको कारणले गुरुहरूलाई पनि असर पर्दो रहेछ, गुरुहरूको कारणले चेलाचेलीलाई पनि असर पर्दो रहेछ।
हजुर हो, हो नि।
त्यही भएर
अब गुरुले तपाईँको कस्तो बाटो देखायो भन्ने कुरा गुरुले नै अब्जस हुनु पर्यो नि।
अब्जर्भेसन त्यो लिनु पर्दो रहेछ
अब गुरु त तपाईँको भनौँ न एक हिसाबले भन्ने हो भने नाउ जस्तै त हो नि होइन, त्यहाँ तारण गरेर तपाईँको पारिपट्टि पुर्याउने काम हो।
हो, त्यो तराउने तारण गर्ने हो। जस्तो मैले पनि त कतिपय रेकीको दीक्षाहरू दिइरहेको हुन्छु, लामाफेराको दीक्षा दिइरहेको हुन्छु होइन। अब यो अरू पनि साधनाहरूको कतिपय अब देवी देवताहरू आएको दीक्षाहरू दिइरहेको हुन्छु होइन। अब हामी पनि मान्छे हो होइन, तर पनि अब हामीले एउटा कुरा चाहिँ के बिर्सिनु हुँदैन रहेछ भने हामीले कहीँ न कहीँ हाम्रो आचरणलाई चाहिँ सकेसम्म अब कुनै कायम राख्नलाई चाहिँ हामीले कोसिस गर्नु पर्दो रहेछ जस्तो मलाई चाहिँ फिल भएको हो कि।
हजुर हो, कायम राख्नु पर्यो। एकदम हो,
किनभने हामीले हाम्रो सकेसम्म त्यो पनि म 100मा 100 नै हामी चाहिँ कहाँबाट चाहिँ त्यो ऊ भएको प्रकट भएर आएको त्यो त म मान्दिनँ आफूले आफूलाई पनि होइन।
एकदम।
तर पनि सकेसम्म चाहिँ हामीले त्यो कुराहरू चाहिँ समाजमा चाहिँ यो कुराहरू चाहिँ यदि जति पनि गुरुहरू हुनुहुन्छ नि, उहाँहरूले गरेका कुराहरूलाई उहाँहरूले आफ्नै आचरणलाई उहाँहरूले चाहिँ यसरी छताछुल्ल हुने गरी बजारमा होइन सोसियल मिडियामा चाहिँ पोस्टिएपछि त्यो उहाँहरूको भोलि चाहिँ उहाँहरूलाई हेर्ने दृष्टिकोण अथवा उहाँहरूमाथि राम्रो चिज बोकेर उहाँहरूको पछाडि लाग्ने आस्था बोकेर लाग्ने चेलाचेलीहरूले होइन भोलि चाहिँ निराश हुनुपर्ने दिन आउनु भनेकै नराम्रो दिनको चाहिँ रूपमा चाहिँ मैले चाहिँ लिएको छु कि।
हजुर हो, यानि हो, हजुर हो, हजुर हो नि, एकदम हो,
त्यो कारणले गर्दा त्यो कुरामा चाहिँ उहाँहरू सधैँ सजग हुनु पर्यो। त्यो वेदिका, श्रीनिवास, राधिका दासी एउटै फ्यामिली अथवा एउटै उसको चाहिँ भयो नि त उहाँहरू होइन, आश्रम अथवा एउटै उसको भयो।
हो नि, हो
अब उहाँहरू अहिले त तिनजना तिनतिर लाग्नुभयो। अब यहाँ बदनाम कसको भइरहेछ, जो त्यहाँ जो परिवारमा त्यहाँ भइरहनु भएको थियो अथवा हुनुहुन्थ्यो होइन, उहाँहरूलाई बडा ऊ भइरहेछ हेर्नु है भन्ने अप्ठ्यारो त त्यहाँ अब जस्तो त्यहाँ भइरहेछ।
हजुर हो नि, हजुर हो नि, हो, हो
उहाँहरूले पहिला पहिला अब योजना बनाउनु भयो होला, महिलाको लागि यो गर्ने, यो यसको लागि यो गर्ने, आश्रम बनाउने, यताउता सबै कुराहरू बनाएर उहाँहरूले एग्रिमेन्ट गरेर चाहिँ कार्यक्रमहरू अगाडि ल्याउनु भयो।
हजुर हजुर हो,
अब जसले जसको मेरो मैले पाउने पैसा यति हो जेसै गर भनेर अब राधिकाजी चाहिँ पैसा लिएर हिँडिदिनु भयो होइन।
एकदम हो।
अब उहाँहरूलाई चाहिँ अब त्यो पैसाको देखियो पारेको देखियो होइन।
पन्छेको देखियो नि, वर्षौसम्म अलपत्र पारेको भन्ने कुराहरू आइरहेको छ।
तर पनि कस्तो भने एउटा अब साथीभाइ नै हो नि त त्यतिखेरसम्म त उहाँहरू होइन, एउटै परिवारमै हो।
एकदम हो, एउटै परिवारमै हो
अब परिवारबाट अब आजभोलि परिवार परिवार बिग्रिरहेछ होइन, यसरी पछाडि बनेको परिवारहरू अलिकति सबल भएर अगाडिसम्म गएको चाहिँ उदाहरण कम छ कि, धेरै कम छ होइन।
एकदम धेरै छ, कम छ।
त्यो कारणले गर्दाखेरि यस्ता कुराहरूमा त अब सबैले सजग त हुनै पर्ने समय आएको छ अहिले हेर्नु होइन। कसैले कसैमाथि विश्वास गरेर हिँड्ने समय पनि रहेन कि, होइन।
हजुर हो,
अब हेर्नु न, यहाँ हेर्नु न, दिनभरि काम, दिनभरि
होइन, भनेपछि तपाईँले भनेअनुसार त तपाईँको यसरी झैझगडा गर्नु, उजुरी बाजुरी गर्नु, एकले अर्काको खुनखुत्रो निकाल्नु भन्दा त बरु साधना गर्नु पो जित्ने रहेछ त।
साधनालाई त, साधकलाई त के चाहिएको छ कि? तपाईँ किन हामीहरूलाई लाग्छ तपाईँलाई पैसा कमाएन भने हामी चिन्तित होला जस्तो लाग्छ, खान पाएन भने हामी चिन्तित होला जस्तो लाग्छ, होइन?
आम मान्छेले सोचाइ त लगभग त्यस्तै सोच।
आम मान्छेको सोचाइ त त्यही हो, किन हामीलाई के भएन भने हामीलाई त भए राम्रो नभए अझ राम्रो भन्ने चाहिँ उसमा चाहिँ प्रिन्सिपल लिएर हामी अगाडि बढेका हुन्छौँ।
हजुर हजुर हजुर,
साधनामा लागिसकेपछि हेर्नु होइन। तर साधनामा लाग्नु भनेको चाहिँ जस्तो मान्छेहरू मानसिक पीडाले पनि एकदम पीडित भइरहेको हुन्छ, ऋणको कारणले पनि पीडित भइरहेको हुन्छ, जस्तो पारिवारिक समस्या, कसैको सन्तान भएन भनेर दुःख, कसैको सन्तान कुपुत्र कुपुत्री भयो भनेर दुःख होइन।
भयो भनेर दुःख हो।
यो दुःखको महासागरबाट उठ्ने क्रियालाई नै साधना भनिन्छ नि त होइन। त्यो हुने त भइराखेकै छ नि होइन, हुने त अब म गरिब छु त होइन, गरिबीले म थिचिया छु, त्यो त भइरहेकै छ त होइन।
एकदम।
त्योबाट म माथि उठेँ भने त, म त साधनाबाट माथि उठेँ भने त मलाई त्यो पैसा हुनु र नहुनुको पीडाले त मलाई असर नगरे जस्तो सक्यो त है होइन भन्नु त।
हजुर हो, एकदम हो,
भनेपछि त जब मलाई त्यो पीडाको असरबाट म माथि निस्किन्छु नि, तब त साधनाको माध्यमभन्दा अरू माध्यम त छैन हेर्नु होइन।
हजुर हो नि,
साधनाबाट, साधनाको साथी भनेको, सारथी भनेको को भन्दा प्रकृति हेर्नु, पञ्चतत्व होइन। यो पञ्चतत्वलाई नै सारथी बनाएर साधकले अगाडि बढ्ने हो, माथि चढ्ने हो। अब यो कतिपय कुराहरू सुन्दाखेरि, कुरा गर्दाखेरि अब हामी कुण्डलिनी भन्छौँ नि होइन, कुण्डलिनीको चक्र साधनाहरूबाट हामी माथि उठाउँछौँ, उठ्नुपर्छ भन्छौँ, मान्छेहरूलाई चाहिँ नि अब क्रियाहरू पनि गराएर आउँछौँ होइन।
हजुर हो,
तर मान्छेहरू भन्छन् के भने यो क्रियामा मान्छे पागल हुन पनि सक्छ हेर्नु, बिचमा मर्न पनि सक्छ, हराउन पनि सक्छ, जे पनि हुनसक्छ, साधनाको मार्ग हो हेर्नु होइन। अब यसमा चाहिँ अब यो मार्गमा यदि कोही सच्चा भने आफू माथि उठ्छु भनेर लागेको छ, उसलाई तलका सानातिना कुराहरूले कुनै असरै गर्दैन कि होइन।
एकदम हो,
अब त्यो जब असर नगर्ने हुन्छ अनि मात्रै अरूले देख्दा चाहिँ गफ गर्छ नि, यसले नखाइकन बसिया छ त, सास नफेरिकन यो बाँचेको छ त होइन भन्ने कुराहरू त अरूको लागि त हो पनि, उनीहरूलाई त त्यस्तो लाग्छ।
एकदम हो।
तर साधकले सास नफेरिकन बाँच्या पनि हुनसक्छ कि, किनभने ऊ साधक हो होइन,
ऊ भनेपछि अन्तर्मनमा आफै रमाइरहेको अवस्था हो।
आफै गम्भीर अवस्था, आफ्नै दुनियाँ, आफ्नै संसार। किनभने तपाईँको साधक भनेको, साधना भनेको फेरि जोगी हुनु, भिखारी हुनु, माग्न हिँड्नु त्यो होइन।
साधना भने त यहाँ त साधुले मात्रै गर्छन् भने कतिपय साधुले झन् गर्दै गर्दैनन् फेरि अब त्यो।
साधुले त्यो बुझिन्छ, गर्दै गर्दा तपाईँ थाहै हुँदैन। स्टिभ जब्स भन्ने अमेरिकाको स्टिभ जब्सले जुन एप्पल फोनको, आइफोनको चाहिँ मालिक हो नि, आविष्कारक होइन, त्यसले चाहिँ 3 वर्षसम्म इन्डियामा आएर साधना गरेको छ भने साधुहरूसँग हिँडेर के गरी गर्दो रहेछ, कसरी गर्दो रहेछ, तत्त्व भने के रहेछ भने उसले त ज्ञान लिँदा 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 अन्तिममा उसले चाहिँ उसले आफ्नो लागि केही पनि उसले चाहिँ गर्यो के, साधना मात्रै उसले।
आविष्कारक।
तर इन्भेन्सन के गर्यो, आइफोन जुनमा 11वटा तत्त्व उसले चाहिँ हाल्यो, त्यो हरेक त्यो स्याउलाई अलिकति टोकेकोदेखि लिएर टचदेखि लिएर त्यसमा 11 इलिमेन्ट्स भनेको 11वटा तत्त्व मिसाएर बनाइएको छ कि 25वटा तत्त्वमा 11वटा तत्त्व त त्यही फोनमा छ, आइफोन एप्पलमा छ, आइफोनमा छ होइन। त्यो भएर सबैलाई मनपर्छ आइफोन, किन भन्दाखेरि त्यो सबैलाई मनपर्ने बनाउनलाई तत्त्वसँग मिल्दोजुल्दो भने मन पर्दैन सबैलाई।
ए
हेर्नु, अब मार्केटमा मैले कुनै उत्पादन गर्नु पर्यो अथवा मैले चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ एकदम शान्त भएर मलाई, म ट्राफिक पुलिस हुँ, मलाई चाहिँ दिनभरिलाई मैले एकदम राम्रो बनाउनु पऱ्यो भने चाहिँ मैले साधना त मेरो लागि जरुरी भयो नि होइन।
हजुर हो, एकदम हो,
किनभने मैले त आक्रोशमा आएर मैले चाहिँ कुनै उ गरेर रिस राग बोकेर इगो पक्लास तँलाई भनेर झगडा गरेर लात्ताले हानेर झट्टी उज्याएर त मेरो त दिनचर्या त खतम हुनेवाला छ, भोलिको दिन पनि बिग्रिनेवाला छ।
त्यही त हो। हजुर हो। यहाँ त माननीय आफै तपाईँको स्टन्ट देखाएर हिँड्छन् होइन, कतिजनालाई कराउनु, कतिजनालाई गाली गर्नु।
ए स्टन्ट देखाएर हिँड्छन् गर्नु होइन। यो कुराहरूले गर्दा अब हेर्नु न, जमाना अब कलियुगको यस्तो ऊ आइरहेछ हेर्नु, पराकाष्ठ भइरहेछ। मान्छेहरू सानो सानो पीडाले गर्दा पनि मान्छे ठुलो ठुलो यातनाहरू भोग्न तयार भइरहेछन् हेर्नु। अब कलाकारले चाहिँ पिटा खाएको कुराहरू हेर्नुहोस् खुलेर होइन।
एकदम
अब दिनभरि काम गरेर चाहिँ बेलुका ज्याला माग्न जाँदा कुटा खाएका छन् हेर्नु बिचरा है।
जाँदाखेरि कुटाइ खाछन्। ओ आफ्नो तनावले तपाईँको आफ्नै गाडीभित्र आफै जलेर दाह गरिरहेछ अनि हो।
अब आफ्नै आत्मदाह गरिरहेछन् हेर्नु मान्छेहरू है। भनेपछि अहिले पछिल्लो समयमा विभिन्न खालको हेराफेरी भन्छ नि, अब हेराफेरी गरेर विभिन्न खालको अब सरकार अब नयाँ तरिकाले अगाडि बढ्न खोजिरहेछ।
हजुर हो,
यसले चाहिँ अब यहीँ आश्रित भएर बस्ने जनताहरूलाई पनि अहिले चाहिँ अब महँगीको मारदेखि लिएर मारदेखिको सुधार केही पनि छैन होइन।
हजुर हजुर,
अब पीडै पीडा, अब करको नाममा, यो के को नाममा सबैतिर पीडै पीडा छ हेर्नु।
त्यही त हो।
अलिअलि बाँचे खुचेकाले नि के का लागि बाँच्ने भन्ने यो त ऊ नै दिन सकिरहेको छैन क्या सरकारले पनि होइन।
एकदम। हजुर हो, हजुर हो।
प्रयोजन भन्छ नि, यो कारणले चाहिँ तपाईँहरू बाँच्नुहोस् भन्ने कारण त दिनु पर्यो नि त होइन। त्यो कारण पनि छैन केही पनि। भोलिपर्सि भोट दिन त चाहिएला नि होइन, बाँच्नुहोस् भन्नुपर्ने हो यिनीहरूले होइन।
छ नि गुरु, हो त्यही त हो, हामीलाई भोट हाल्नको लागि पनि तपाईँहरू बाँच्नुपर्छ भन्ने होला कि।
अब यो त अहिले भोटै पनि नचाहे जस्तो त्यो के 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 कुराहरू देखिरहेको छ हेर्नु होइन।
अनि एउटा कुरा नि, तपाईँको चाहिँ अब आज सुरुङ मार्गको उद्घाटन भएको छ होइन, यो बेलामा उद्घाटन गर्न अथवा त्यहाँनिर चाहिँ तपाईँको त्यहाँ होम अथवा ऊ गर्नलाई उद्घाटन गर्नलाई उपयुक्त बेला हो यतिखेर?
हजुर हजुर, त्यो त कदापि होइन। किन पनि होइन भने त्यहाँ अलिकति कस्तो भने त्यहाँ अलिकति इगोहरू देखिन्छ बढी होइन, इगोबाट तयार भएको।
हजुर हो,
किनभने केपी ओलीकै पालामा अब बजेट शिलान्यास भएको, बजेट अब अभिलेखै हराएको छ, अब त्यो सरकारी बजेटबाटै तयार भयो।
शिलान्यास भएको अभिलेखै हरायो।
किनभने यहाँ मान्छेले जस लिनको लागि चाहिँ सबै तयार हुँदो रहेछन् कि।
हजुर हजुर
हुन त हाम्रो यो अब भनौँ न एउटा कुपित भन्छ कि एउटा के अरे एउटा श्रापित भनौँ न एक किसिमको होइन।
हजुर हजुर।
पहिला पहिला लक्ष्मीप्रसादले अथवा राम्रा राम्रा लेखकहरूले लेखेका राम्रा राम्रा कविताहरू पनि कुन चाहिँ फटाएको हातमा पुगेपछि त्यो उनीहरू आफू लेखक बनेर उनीहरू प्रसारण गर्नुहुन्छ क्या।
ए हजुर हजुर।
त्यस्तै त्यस्तै खालको गतिविधिहरू यो पछिल्लो समयमा देखिरहेको छ हेर्नु। अब यो सुरुङ मार्गमा फेरि अब यो रेटहरू लगाउने अनि यो चाहिँ के गर्ने भन्नाले अब यो अब ट्रायलमा राख्ने होइन,
ट्रायलमा राख्ने पीडित पक्षको आज तपाईँको फेरि कालो झन्डा देखाइरहेको थियो।
होइन त्यहाँ पनि तपाईँको धेरै क्षति भएको छ नि त।
अनि गुरु जस्तो भनौँ न, प्रधानमन्त्री जाने कुरा थियो होइन, प्रधानमन्त्री पनि उद्घाटनमा जानु भएन, राष्ट्रपति जानुपर्ने राष्ट्रपति पनि जानु भएन, गृहमन्त्री पनि जानु भएन, अहिले त पूर्वाधार मन्त्री पो गएर उद्घाटन गरिदिनु भयो त।
हजुर, त्यहाँ सबैलाई थाहा छ कि त्यहाँ त्यो सबैले बुझ बजाएको मात्रै हो होइन। त्यहाँ कसरी बन्यो, कसले उद्घाटन भइसकेको हो कि होइन, कसरी हरायो, त्यो तल्लो तहबाट त्यहाँ केही न केही स्टन्ट गर्नको लागि तयार गरिएको स्टन्टबाजी मात्रै हो होइन।
हजुर हजुर हो,
नत्र भने त्यो किन तयार भयो, कसरी तयार भयो, के प्रयोजनको लागि भयो। अनि हिजो नेकपा एमालेका कार्यकर्ताहरूले त्यहाँ कमाइ खाने उसको हिसाबले चाहिँ त्यहाँ बजेट खर्च गरेर तयार गरे बिउटाहरू जस्तै होइन।
हजुर हजुर हो,
अब आज त त्यो अपरिहार्य भयो, साबित भयो हेर्नु। अब त्यसले गर्दाखेरि तपाईँको त्यहाँ अब जति पनि त्यो क्षति भएको छ त्यहाँ वरिपरि, अब किनभने त्यहाँ तलबाट सुरुङ मार्गले गर्दाखेरि त त्यहाँ कतिको त अब घर जग्गाहरू भएको छ होइन, कहाँ खेतबारीहरू पानी सुकेका छन्, सबै कुराहरू त्यहाँ त खतम भएको छ हेर्नु, माथिको त बन्जर जस्तो भइसकेको छ।
एकदम हजुर हो, खेतबारीहरू हो, हजुर हो, ओहो
अब त्यो उनीहरूले चाहिँ यसको क्षतिपूर्तिको ऊ चाहिँ कसले गर्ने त भनेर उनीहरूले पनि विरोध गरिरहेको छन् त्यहाँनिर हेर्नु।
एकदम।
अब र पनि त्यो कामलाई नराम्रो भन्न पक्षमा मैले मिल्दैन हेर्नु होइन,
अब पूजा विधिबाट अनुष्ठान गरेको ठिक छैन, उसो भए गलत हो।
त्यो चाहिँ गलत छ। गलत किन छ भने एक त अब बृहस्पति अर्थ छन्, त्यो नयाँ एउटा ऊ भयो। अर्को कुरा चाहिँ अहिले यो समयमा नयाँ काम नयाँ हवन के पनि गर्न मिल्दैन, त्यो मूर्ख्याइ हो, घमण्डा हो होइन, त्यो इगो हो, त्यो कसैलाई स्टन्ट हो होइन, त्यो जे जे भन्नु
ए एक थरीले तपाईँको काम कम्प्लिट, काम निर्माण हुँदै थियो, निर्माण भएकोमा मिल्छ भनिन्छ नि हो।
होइन। यस्तो हो, कन्टिन्यू भइरहेको थियो, त्यो भएर मिल्छ। किन मान्छे घर बनाउँछ अनि घर बनाउने सर्ने साहित्य छैन अनि मिल्छ भनेर कसैले चाहिँ त्यो मिलाइदिँदैन, फ्याट्टै आफै त जाँदैन नि त।
फ्याट्टै आफै त जाँदैन, साइड हेरेर मात्रै छिर्छन् होइन।
हो त, साहित्य त्यो किन भन्दाखेरि त्यो त साहित्य भएर नै त्यहाँ देखाइदिने हो हामीले पनि। भनेपछि हुँदै नभएको कुरो चाहिँ कुन चाहिँ हो कि हुन्छ भन्ने चाहिँ फेरि कसैलाई अब होइन, अब कसैलाई दक्षिणा होइन, यस्तो के कसैलाई दक्षिणा आउँछ भने होइन, कसैलाई चाहिँ फाइदा हुन्छ भने यो हुन्छ भन्ने चलन पनि छ क्या फेरि होइन, भनिदिने चलन छ।
त्यही त, यहाँ सामाजिक सञ्जालमा दुईटा पक्ष देखाएको छ क्या, यो निर्माण हुँदै गरेको अवस्था हो, पहिल्यै शिलान्यास भइसकेको मिल्छ भन्न चाहन्छ। ए यहाँ विधि हेरिँदैन,
अब के गर्ने अहिले तपाईँ कहाँ हेरिन्छ त, तपाईँको पशुपतिमा हेर्नु अहिले चाहिँ अब अहिले चाहिँ कोटी होम चलिरहेको छ हेर्नु।
कोटियम चल्दैछ,
यो कोटी होम चल्नु अब हुन्छ होला उनीहरूको लागि, त्यही भएर भनिरह होला होइन, भइरहेछ विकास सबैलाई हुनेलाई भइरहेछ होइन।
विकास कोषलाई नि भइरहेछ होइन,
तर वास्तवमा त्यो के हो खास यो बृहस्पति फल चाहिँ राम्रो हुँदैन, फल नै लाग्दैन कि त्यो।
त्यसको फल चाहिँ राम्रो लाग्दैन।
अब त्यो उसको के अरे अक्सिजन रोपेर कहाँबाट फल लाग्छ, सुकेको चिज रोपेर कहाँबाट फल लाग्छ, रोपेर चाहिँ रोपे भन्न पाइयो।
ए भनेपछि तपाईँको बिउ नै नभएको चिज रोपेपछि कहाँबाट फल्छ त नि? रोप्न चाहिँ रोपे भन्न पाइयो।
अब कर्म हो, उनीहरूले थोरै एकछिनको कर्म पुरा पनि होला होइन, यसले कालान्तरमा यसले राम्रो सन्देश चाहिँ दिँदैन र राम्रो ऊ चाहिँ जाँदैन म्यासेज।
पक्कै पनि गुरुदेव, अब भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो सम्पूर्णमा नमन छ। अब यहाँहरू यदि भनौँ न एउटा जन्मकुण्डली देखाउन चाहनुहुन्छ, अब वैदिक ज्योतिष भयो, अङ्क ज्योतिष भयो होइन, लामा फेराहरू भयो, रेकी भयो, यो कुराहरू पनि सिक्न चाहनुहुन्छ, अङ्क ज्योतिष पनि सिक्न चाहनुहुन्छ भने मैले क्लासहरू गरिरहेको छु। मेरो मोबाइल नम्बर 9841339246 हो र यही नम्बरमा वाट्सएप मार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ। सम्पूर्णको दिन समय शुभ रहोस्, सबैमा नमन हस्।
हस्, धेरै धेरै नमन, धन्यवाद।